संसद सचिवालयले प्रधानमन्त्री चयन प्रक्रिया अघि बढाएको छ। सभामुख ओन्सरी घरतीले कार्यव्यवस्था परामर्श समिति र प्रमुख दलका शीर्ष नेताहरूसँगको छलफलपछि सूचना टाँस गरेर आइतबार 11 बजे चुनाव हुने गरी प्रधानमन्त्री निर्वाचन प्रक्रिया अघि बढाउनु भएको हो। सहमतिमै प्रधानमन्त्री निर्वाचन अघि बढाउने प्रक्रिया सफल नभएपछि सभामुख घरतीले सूचना टाँस गरेर प्रधानमन्त्री निर्वाचन प्रक्रिया सुरु गर्नुभएको हो। प्रमुख तीन दलले दिएको सुझावलाई समेत ध्यानमा राखेर संविधान, कानुन र संसद नियमावली अनुसार प्रधानमन्त्री निर्वाचन प्रक्रिया सुरु गरिएको सभामुख घरतीले जानकारी दिनुभयो।
तीन राजनीतिक दलका तीन प्रमुख सचेतक र नेताहरूसँग चाहिँ मेरो परामर्श भएको थियो। उहाँहरूको हामीले चाहिँ जसरी प्रधानमन्त्री निर्वाचनमा अगाडि बढ्दैछौँ, अवश्य पनि हामीले चाहिँ यी निर्वाचनका प्रक्रियाहरूमा सहमतिको आधारमा अगाडि बढ्ने जुन चाहिँ हाम्रो प्रक्रिया थियो, यो प्रक्रियाको कारणवश सदन अवरुद्ध हुन जाँदा हामीले सूचनाबाटै प्रकाशन गरिएको थियो अथवा दिएको थियो। त्यसै गरेर यसैको निरन्तरता स्वरूप आज पनि हामीले चाहिँ यसलाई चाहिँ सूचनाबाटै दिनेमा छ।
काङ्ग्रेस नेता रमेश लेखकले संविधान र कानुन अनुसार सूचना टाँस गरेरै प्रधानमन्त्री निर्वाचन सुरु गर्न सभामुखलाई सुझाव दिइएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले संविधान र कानुन अनुसार निर्णय लिन सभामुखसँग आग्रह गरिएको बताउनुभयो। उहाँले प्रधानमन्त्री निर्वाचनलाई भरतपुर महानगरपालिकाको मतगणनासँग जोडेर हेर्न नमिल्ने पनि तर्क गर्नुभयो।
यो संविधानले, कानुनले, व्यवस्थापिका संसदले गर्ने भनेर आधारभूत रूपले तोकेका कामहरू गर्नबाट नै व्यवस्थापिका संसदलाई वञ्चित गर्नुहुन्न। जस्तो बजेट ल्याउने कुरा भयो, प्रधानमन्त्रीको चयन गर्ने कुरा भयो, सरकारका बारेमा निर्णय गर्ने कुराहरू भए, त्यस्ता कुरामा रोक्नुहुन्न भन्ने नै हाम्रो कुरा हो। र नियमको, कानुनको प्रक्रिया, संविधानको व्यवस्थाले पनि सम्मान्य राष्ट्रपतिजीले सहमतीय सरकार बनाउन पत्राचार गरिसकेपछि त्यसलाई सूचनाका मार्फत नै अगाडि बढाउन सकिन्छ। कानुनको व्यवस्था त्यही हो।
यथावतै छ भन्ने कुरा उहाँले राख्नुभयो। अब अन्तिम निर्णय सभामुखलाई गर्ने गरी हामी।
यता प्रमुख प्रतिपक्षी नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले भने संसद सुचारू गराएर मात्रै प्रधानमन्त्री निर्वाचन गराउँदा उपयुक्त हुने सुझाव दिइएको बताउनुभयो। उहाँले बाहिरबाटै प्रधानमन्त्री निर्वाचित गराएर उल्टो बाटो नहिँड्न सचेत गराइएको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
हाम्रो तर्फबाट संसद अवरुद्ध भएको अवस्थामा सूचनाको विधिबाट जाने कुरोभन्दा 21 गते संसद अवरोध हटाएर बन्ने प्रधानमन्त्रीलाई सबैको सहयोग हुने वातावरणका साथ अगाडि जानु राम्रो हुन्छ भनेर हामीले हाम्रो तर्फबाट त्यही सुझाव राख्यौँ। सूचना टाँसेर बाहिरै घोषणा गर्दा अन्तै शपथ ग्रहण गराएर ल्याउँदा पनि प्रधानमन्त्री होलान्, तर हामीले संसदको विधिभित्रैबाट जानु चाहिँ सुल्टो हुन्छ भनेर हामीले राय दियौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री चयन गर्न संसदलाई आह्वान गर्नुभएको थियो। संसद सचिवालयले आइतबार 11 बजे प्रधानमन्त्री चयन कार्यक्रम सार्वजनिक गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सरकारको नेतृत्व हस्तान्तरण गर्न गत 10 गते राजीनामा दिनुभएको थियो।